स्पेसल खाना छ। यो चाहिँ भोलि अचार खाने। किरा हुने सम्भावना हुन्छ। त्यो डल्ले लट्टे मिठो हुन्छ। त्यसपछि फेरि पलाउँछ नि त। तरकारीको छाक पुग्यो। यो चाहिँ खानु पाइन्छ कि त? हल्लियो कि सकियो। हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो स्टार्ट गर्दैछु। म पनि आराम कुशलै छु। अनि आज चाहिँ अघि दिउँसो चाहिँ वेदर यस्तो खतरा भएको थियो है साथीहरू। मैले चाहिँ अब भिडियो लिइनँ किनभने भिडियो स्टार्ट गरेको थिइनँ, तर दिउँसै रात परेको थियो। अनि फाइनली अहिले चाहिँ यस्तो मौसम हुन्छ होला भनेर सोचेको पनि थिएन क्या, तर एक घन्टाको बादमा फेरि वेदर खुलेर अनि त्यसपछिबाट अहिले चाहिँ हल्का मधुरो घाम लागिरहेछ। अनि पानी पनि परेको थियो। अनि पानी परेपछिको मौसम चाहिँ कस्तो दामी लाग्छ क्या मलाई। अनि सो त्यही भएर भिडियो स्टार्ट गरेको छु साथीहरू। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ। अनि त्यसपछिबाट आज चाहिँ भिडियो के भनेर हजुरहरूले बाई the title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। र पनि हजुरहरूले फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि मैले जग्गा जग्गा जग्गामा देखिरहेको थिएँ क्या, मैले असिना पानीहरू परिराखेको देखिरहेको थिएँ मेरो युट्युब फ्यामिलीहरूकोमा। अनि त्यही त, अहिलेको वेदर चाहिँ यस्तो छ साथीहरू, छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने, छिनमै हावाहुरी चल्ने भइरहेछ। तर अस्ति 2-3 दिनको गर्मीको बादमा चाहिँ हिजो आज चाहिँ शीतल भएको छ। हाम्रो धरानमा पनि हिजोदेखि चाहिँ, हिजो बेलुकी चाहिँ हावा अनि हल्का पानी अनि चट्याङहरू परेको थियो भने आज बिहान चाहिँ जस पानी अनि पानी पर्यो। अनि अहिले दिउँसो चाहिँ फेरि एकैचोटि रात पर्यो है, अँधेरो भएर आएको थियो। ला मौसम खुलिँदैन होला भनेको, तर खुल्यो मौसम। अनि आज चाहिँ साथीहरू भिडियो सुरुवात गरिराखेको छु, हेर्दै जानु होला आजको भिडियो के कस्तो हुन्छ है त। साथीहरू, 4 बजिसक्यो। अनि अब म चाहिँ यसो सब्जीको तर्खर गर्नु पर्यो भनेर क्या, आजदेखि चाहिँ घरमै बिचरा माथिल्लो घर भान्जीलाई दुःख दिँदा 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 आजदेखि चाहिँ यसो पकाएर खानु सक्छु कि जस्तो लागिरहेछ। अनि त्यही भएर यहाँ लट्टे र मुन्टा खानु पर्यो भनेर चाहिँ आएको छु बारीमा। यस्तो डल्ले लट्टे मिठो हुन्छ क्या। अनि यहाँ अस्ति साग गोडेको थियो, अनि त्यही ठाउँमा चाहिँ लट्टे रहेछ। अनि हेर्नु नि, यस्तो छ क्या लट्टे। यस्तो लट्टे चाहिँ मिठो लाग्छ नि त मलाई, मुन्टासँग पर पर भुटेर खानु पर्यो भनेर नि साथीहरू। अब यसलाई चाहिँ यसरी टिप्नुपर्छ क्या, यसरी टिपेपछि फेरि पलाउँछ नि त। अब उखाल्यो भने चाहिँ सकिहाल्छ, त्यही भएर यसरी भाँचिदिने, फेरि पलाउँछ अनि फेरि खाने। यहाँ मैले अघि मुन्टा पनि घरबारीको एउटा थियो, एकवटा झ्याङ केलाइराखेको छु। अनि यो लट्टे भएपछि त गजब हुन्छ। जे होस्, सागको लागि चाहिँ पानी परेर राम्रो भयो। अब असिना पानी आएको भए चाहिँ बिजाइ गर्थ्यो साथीहरू, तर ठिक्क साग फस्टाउने खालको पानी परिदियो, पानी पनि लाउनु परेन। त्यतिकै पनि पानीको अभाव छ अहिले हाम्रोतिर, त्यही भएर अब यसरी सागबारीमा खोज्दैछु म लट्टे। एकजनालाई त छाक पनि पुगिहाल्छ है। अब लट्टे र मुन्टा भुट्छु अनि कुसुमकोमा जान्छु आँप माग्नु, अनि आँपको थेबे अचार बनाएर खानु मन लागेको छ क्या साथीहरू। त्यहाँ जान्छु, आँप खाने बेला भइरहेछ, यत्रो यत्रो भइरहेछ, लिएर आउँछु है। अनि आँपको अचार बनाएर खानु पर्यो। ल साथीहरू, यति हुँदैछ। लट्टे चाहिँ खोज्नै पर्छ। साग हेर्नु न, साग कति देखाउनु है तपाईँहरूलाई साग। साग देख्दा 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 वाक्क ब्याक्क भइसक्नुभयो होला। अहिलेतिर हाम्रोतिर चाहिँ सिजनै साग हो नि त।
साग टिपेको, साग गोडेको मात्रै भिडियो आउँछन्। आज यो साग उखाल्ने भन्दै थियो, छाँट्ने भन्दै थियो बिरुवा, पानी परेर भएन साथीहरू। अनि अब भोलि छाँट्ने अरे। कहाँ छौ तिमी लट्टे? यति भए त एक दरान भए पनि गयो। ल साथीहरू, यति लट्टे भयो, लट्टे मुन्टा। अब यहाँ एक दुईवटा मुन्टा टिप्छु अनि यसमा मिसाउँछु, भइहाल्छ। एक छाक आजको तरकारीको छाक पुग्यो। लगभग 2 महिनाको बादमा घरमा भात पकाएर खाने योजना चाहिँ गरेँ साथीहरू, तर के हुन्छ हालत। गट्टा यत्रो हुँदो रहेछ यहाँनिर। यो चाहिँ खानु पाइन्छ कि त? न त हल्लिएपछि बिग्रिहाल्छ क्या। हिजो पानी पर्यो, मुन्टा पनि अलिक सप्रिन्छ कि त? सर्पले ठुङ्ला भन्ने डर छ है। सर्पले भरे सुई ठ्वास गर्दै त छैन त। यहाँ पनि रहेछ चिचिला। यस्तो फर्सी भएको मुन्टा चाहिँ छुनु हुँदैन क्या, हल्लिएपछि सक्यो, हल्लियो कि सक्यो हुन्छ। चिचिला त धेरै लागेछ, यहाँ पनि लागिरहेछ चिचिला। चिचिला चाहिँ धेरै नै लागेछ साथीहरू। अब यसमा चाहिँ कति चाहिँ अडेर कति चाहिँ खानु पाइन्छ, म मेरो युट्युब फ्यामिलीहरूलाई सेयर गरिहाल्छु है त। ल साथीहरू, नि यति भेला पारेँ। अब यति भएपछि भयो, पुग्छ पनि। एकजनालाई धेरै पनि अब मुख पनि उयो भएको छैन नि त, रुचेको छैन नि त, मुख त्यस्तो मजाले खुलेको छैन साथीहरू। सो त्यही भएर है त, यति भए अब पुग्छ मलाई। घर लगेर केलाउँछु म मुन्टा, अनि गिलो गिलो भात पकाएर खानु पर्ला। घरहरू पनि बिरामी भएर साथीहरू झारले छोपिसकेछ। अब यसलाई पनि कहिले त हल्लाउनु पर्ने हो। ल अब चाहिँ म मुन्टा केलाउँछु है साथीहरू। अब चाहिँ यहाँ म लट्टे र मुन्टा केलाउन आँट्दैछु। अनि यहाँ चाहिँ माटै माटो छ क्या पानी परेकोले। अनि यस्तो हरियोमा चाहिँ प्रायः जसो किरा हुने सम्भावना हुन्छ क्या, किनभने बर्खा लागेछ नि त। अब बर्खा लागेको जस्तै भइरहेछ। अनि यो सिजनमा चाहिँ प्रायः किराहरू लाग्छ। किरा फेरि हरियै खालको हुन्छ, देखिँदैन नि त। अनि त्यही भएर धोएर राखिराख्नु पऱ्यो भनेर साथीहरू मजाले धोई पखाली गरेर। माटै माटो छ क्या यो, बिहान पानी परेकोले पत्तामा सबै माटो लागेछ। धेरै समयको बादमा तपाईँहरूलाई म सब्जी केलाउँदै गरेको भिडियो लिएर आएको छु। लट्टेमा चाहिँ धुनु बित्तिकै पकायो भने पानी आउँछ क्या, अनि यसो एकछिन धोएर राख्नु पर्यो, माटै माटो छ। ल साथीहरू, मैले चाहिँ लट्टे पनि केलाइसकेँ आजको मेरो सब्जी। अब यसलाई म धुन्छु है त।
कस्तो माटै माटो छ क्या, स्यार्ल्याङ स्यार्ल्याङ स्यार्ल्याङ। मैला। मैले लट्टे पनि धोइसकेँ, लट्टे र मुन्टा। अब यसलाई चाहिँ एकछिन राख्छु क्या, अनि पानी तर्किन्छ। अनि अहिले एकछिनमा पकाउने बेला भएपछि पकाउँछु। अहिले चाहिँ पकाउने बेला भएको छैन त, भर्खर 4:30 हुँदैछ। अब म तल साथीकोमा जान्छु, कुसुमकोमा, के भरे आँप लिनुको लागि। साथीहरू, म चाहिँ अब लागेँ साथीको घरतिर। मैले चाहिँ कुसुमलाई फोन गरेको अफलाइन थियो, कल गरेको पनि उठाएन। अनि बादमा फेरि कल गरेको उठाएँ। उसले चाहिँ मोबाइल, के भन्छ, वाइफाई अफ गरेर चाहिँ मोबाइल चार्जमा राखेको रहेछ नि त। अनि सो त्यही भएर अनि आँपको लागि चाहिँ मैले थेबे अचार बनाएर खानु पर्यो भनेर आँपको लागि फोन गरेको थिएँ। अनि आँपको लागि फोन गरेको मान्छे घरमा छैन कि क्या हो भनेको, घरमै छु, तर मैले मोबाइल अफ गरेँ, के भरे मोबाइलको त्यो वाइफाईको राउटर चाहिँ अफ गरेर चार्जमा हालेको छु क्या भनेर भन्यो। अनि त्यसपछिबाट मलाई आँप दिनु नि भनेको, आँप होइन, आँप पनि लिनु आउने, यतै भात खानु आउने भन्दैछ। ल साथीहरू, मैले आजै चाहिँ माथिल्लो घरमा भात खाँदिनँ भनेर मैले घरमा पकाएर खान्छु भनेर निर्णय गरेको थिएँ साथीहरू। फेरि आज त साथीले बोलायो, सो म चाहिँ अनि आँप पनि लिएर आउँछु अनि उतै खाना पनि खाएर आउँछु है त। अब म लागेँ कुसुमको घरतिर साथीहरू। अनि यस्तै छ, घरमा लट्टे र मुन्टा भुटेर खानु पर्यो भनेर धोएर राखेको, अब त्यसलाई चाहिँ भोलि खाने हो साथीहरू। अहिलेलाई चाहिँ म लागेँ कुसुमकोतिर, अहिले एकछिनमा भेटौँला है त। म चाहिँ यहाँनिर गाइजकोमा दह्रो फलेको छ नि त आँप, अनि यसो अचार खानु लानु पर्यो भनेर चाहिँ सोचेको। यसको फेरि चोप लाग्यो भने चाहिँ बिजोक हुन्छ क्या, लुगामा चोप लाग्यो भने। ल साथीहरू, यति आँप चाहिँ लिएर जान्छु म। यो चाहिँ भोलि अचार खाने, अब आज चाहिँ होइन। अब यतै भात खानु भनेको छ नि त। अनि म चाहिँ जाडो भयो क्या साथीहरू, कस्तो आज पानी परेको थियो कि जाडो भयो। अनि म चाहिँ आँप लिएर जाँदैछु घर, तातो लुगा लाएर आउनु पर्यो भनेर क्या। अनि लिचीहरू पनि यहाँ मजाले भइरहेछ, लिची आँपहरू, केटीको लिची पनि मजाले फलेको छ यहाँनिर। यो आँपको स्मेल कति मिठो हो। ल साथीहरू, अहिले फेरि एकछिनमा भेटौँ न। हस्पिटल हिँड्नुभएको दाजु? ए साथीहरू, मेरो चाहिँ यहाँ स्पेसल खाना छ। गाइजहरूले आज मैले चाहिँ ढेँडो खाने भनेको थिएँ नि त। अनि यहाँनिर कुसुम बहिनीकोमा लोकल कुखुराको सुप अनि ढेँडो, तर यो चाहिँ पिठो नभएर साथीहरू जुगाड हो यो चाहिँ। यो चाहिँ ढेँडो खाइस् खाइस् भन्ने मात्रै छ। यति भए मेरो इच्छा चाहना पुरा भयो। अनि यहाँनिर खाँदैछौँ हामी चाहिँ सबैजना। यता यता छ है। एउटा उयो लिएको भए हुन्थ्यो नि, मुढा छैन।
ल थाप्न त।
तिनजना देखेको भइगयो त, थिच्नु नि फेरि।
अलिक छोटो भइसक्यो, त्यही भएर।
अघिको भएन नि त, लड्छ होला हौ फेरि।
बनाऊँ कि भनेर।
ल साथीहरू, खोइ। बोल्छु, यो मिठो भयो कि भएन? यो मिठो भयो कि भएन? खाएर देखाउ त, ढेँडो खाने।
चुहायो घोडामा।
मिठो छ? मैले ढेँडो खाएको कि साथीहरू, त्यही भएर उसलाई पनि के खाए जस्तो लाग्यो होला बढीले, अनि खाने कि खाने भनेर दिएको नि त। अनि मलाई चाहिँ अस्तिदेखि ढेँडो खानु मन लागेको थियो। अनि यहाँनिर लोकल कुखुराको सुप छ यता। अनि झन्डै एउटाको मोबाइल बिग्रिसक्यो, यो पनि नपचेको पो हुन्थ्यो आज त।
मोबाइल बनाउँदा त यहाँ बेलै गइसक्यो अरे।
अनि घरमा मुन्टा र लट्टे केलाउँदा केलाउँदा बतासिएको साथीहरू, त्यही भएर यसो यता छिमेकीतिर खाँदैछु भनेर चाहिँ यसो अलिकति भिडियो प्लस गरेको। ल अब यस्तै छ है। यता भान्जी टोलीहरू, यता सबैजना। लु लु खाउँ है खाउँ।
क्लास पो देख्यो होला।
छैन देखेको। ल यस्तै छ आजको हाम्रो भान्सा। साथीहरू, म चाहिँ तल साथीको घरबाट खाना खाएर फर्केको है। यहाँ 8:30 हुन आँटिसकिसक्यो। अनि यहाँ फेरि खाइसकिनँ क्या, सुप पनि बोकेर ल्याएको। यहाँनिर अँधेरोमा हिँड्दैछु नि त।
अनि सुप पनि बोकेर ल्याएको साथीहरू, खाइसकेन। घर लाने भनेको फेरि थपिदिएछ एक क्रास। अब यो भएपछि भोलिको लागि भइहाल्यो। अनि आज चाहिँ लट्टे र मुन्टा खाने भनेर दह्रो प्लान गरेको मेरो, भएन, अब भोलि खाने हो। अनि आजलाई चाहिँ भिडियो यस्तै छ अब। अनि घरमै खानापिना पकाएर खानु पर्यो भनेर सोचेको, फेरि साथीले तलतिर बोलाइहाल्यो। अनि ढेँडो अलिकति बनाइदिएको रहेछ, त्यो ढेँडो खाएँ आएँ। अनि आजको चाहिँ भिडियो यस्तै छ है, हेर न गलेको। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै फाइनली म घर पनि आइसकिसकेँ। आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye साथीहरू।